स्वागत छ कार्यक्रममा।
हजुर।
घर पाउँदा कस्तो महसुस भयो?
अनि यहाँ हाम्रो एकदम राम्रो छ, खुसी लागेको छ।
खुसी लाग्यो। धुर्म सुन्तलीले के भन्न चाहनुहुन्छ?
धुर्म सुन्तलीलाई राम्रो बनाएपछि हाम्रो खुसी लाग्यो। अनि छाब्रा यो हाम्रो बनाएको छाब्रा धुर्म सुन्तलीले अनि छुट्टाएको भन्नुभयो, रङ लागेको छ हाम्रो छाब्रालाई। अनि नयाँ गाउँ बनाएको छ।
सरकारले कति सहयोग गर्यो तपाईँहरूलाई?
सरकारले त खोइ छैन छैन
खासै छैन। अहिलेसम्म एक रुपियाँ नै पाउनु भएको छैन सरकारबाट?
रुपियाँ भनेपछि सरकारले 15, 25, 25,000 सरकार छ।
केही छैन। त्यसो भए सरकारबाट त्यति मात्र हो।
15,000 र 25, 10,000।
10,000। पहिला 15,000 दियो अनि 10,000 दियो।
हजुर हो, हजुर 15,000 र 25,000 होइन कि
पहिला 15,000 दियो अनि 10,000 दियो होइन?
10,000 र 15,000।
15,000
पहिला 15,000 दियो अनि त्यसपछि 10,000, त्यसपछि दिएको छैन।
10,000 दिएको छैन। हजुर।
राहतको सामग्री के के दियो सरकारले? राहतको अब दाल चामलहरू के के दियो, के प्रदान गर्यो, जस्ता पाता अब न्यानो कपडाहरू प्रदान गर्यो कि गरेन?
सुन्दरले जस्ताहरू त होइन, उहाँ रास दिउँसो पानेको सबैजनाले 65 घरलाई। अनि के के होला मैले त्यो टेङ्गा खोरेकै छैन हजुर। अनि 4वटा डसना, 4वटा ओर्ने पचौरा, त्यति हो।
भूकम्प गएपछि तपाईँहरूको 1.5 वर्ष कसरी बित्यो? के के गर्नुभयो होइन, कहाँ बस्नुभयो?
भूकम्प छाब्रामा उहाँ टेक्नै नसक्ने र अनि कहिले चिसो हुने मन पर्यो, कहिले तातोले मन पर्यो, टेक्नै नसक्ने भनेर उहाँ यहाँ छाब्रा बनाएको हामीले।
हस्, धन्यवाद।
धन्यवाद।
स्वागत छ कार्यक्रममा।
स्वागत छ हजुर, नमस्ते।
घर पाउँदा कस्तो महसुस भयो?
घर पाउँदा एकदमै खुसी लागिरहेछ, पीडाहरू देख्न पाउँदा आनन्द भइरहेछ। आनन्द यो धुर्मु सुन्तले बनाएको घरले गर्दा आनन्द भइरहेको जीवन चाहिँ दुःख पाइरहेको बेला
जस अब बासको व्यवस्था भयो।
बासको व्यवस्था आनन्द भयो अहिले।
सरकारले गर्न सकेको काम कलाकारले गर्दा कस्तो महसुस भयो?
सरकारले गर्न नसक्ने काम धुर्मु सुन्तले गर्न सक्छ, एकदम खुसी लागिरहेछ।
भूकम्प पीडित भएको 1.5 वर्ष कसरी बित्यो तपाईँको?
हजुर
त्यो भूकम्प गएपछि होइन, 1.5 वर्ष कहाँ बस्नुभयो, के भयो, कसरी बित्यो?
हजुर, यही टहरामा बसेर जीवन भइरहेछ।
हो, अन्नबाली सब नाश भयो।
हजुर, अन्डबाली सबै नाश।
घर बनाइदिने कलाकारलाई के भन्न चाहनुहुन्छ धुर्म सुन्तलीलाई?
उनीहरूलाई यही देशको नेताहरू भन्न चाहन्छु।
हो, धुर्म सुन्तलीलाई अब यस्तो घर बनाइदिए तपाईँहरूलाई होइन, अब आगामी सरकारले होइन अब भूकम्पीलाई के गर्दा चाहिँ भूकम्पीले सुखी पाउँछन् जस्तो लाग्छ तपाईँलाई?
हजुर, सुखी पाउने यो घर बनाएपछि
यस्तै घर सरकारले बनाइदियो भने होइन भूकम्पीले कस्तो महसुस गर्ला?
धुर्मु सुन्तलीको मनमा चाहिँ एकदम दुःख भएको पीडाहरू तिनीहरूबाट शान्ति पाउन सकिन्छ धुर्मु सुन्तलीलाई। त्यस्तै त्यस्तै पाइन्छ।
हस्, धन्यवाद।
हस्, नमस्ते।
धुर्म सुन्तलीको यो नमुना बस्ती बनायो गिरान चौरमा, कस्तो महसुस भइरहेछ तपाईँलाई?
उहाँहरूको यो कार्यक्रम देख्दाखेरि हामीहरूले चाहिँ सोच्न नसकेका काम उहाँहरूले गर्नुभएको छ। त्यसकारण उहाँहरूलाई यो गिरनचोरमा नभइकन 14 जिल्लामा उहाँहरूको चाहिँ नि यसै गरी तन मन धन फैलिराखोस् भन्न चाहन्छु म।
सरकारले गर्न सकेको काम कलाकारले गरे नि,
हजुर गरे, अब सरकारभन्दा माछाबाट उहाँहरू पर्नुभयो।
सरकारभन्दा माथिल्लो मान्छे सबैभन्दा मान्छेलाई तपाईँ धुर्म सुन्तलीलाई दार्नुहुन्छ।
हजुर हजुर
भूकम्प गएपछिको 1.5 वर्ष छ नि, तपाईँ कसरी बित्यो तपाईँको?
हजुर। अब यस्तै छारो धुलो झरी बादल पानी अन्नपातको चाहिँ नि अब चाहिँ नि दुरुपयोग त्यस्तै गरेर चाहिँ नि दुखम सुखम गरेर चाहिँ नि बाँची खाइ खेलेर आइरहेको छ।
घर बनाउने कलाकारलाई के भन्न चाहनुहुन्छ?
घर बनाउने कलाकारलाई उहाँहरूले सोच्न राम्रो सोचाइले बनाउनु भइरहेछ। उहाँहरूको चाहिँ नि यस्तै कार्यक्रम सबै 14 जिल्लामा चाहिँ नि लागू होस् भन्न चाहन्छु म।
हालसम्म सरकारबाट के कस्तो सहयोग पाउनु?
अब सरकारबाट पाएको भनेको त्यो 10,000 र 15,000, अरू चाहिँ नि अब दाल चामल अब धेर थोर पाइयो। कस्तो तरिकाले पाइयो भने सङ्घ संस्था त्यस्तै एनजिओहरूले द्वारा पनि हामीहरूले चामल सामल दाल सम्पूर्ण कुरा चाहिँ नि धेर थोर पाएका छौँ।
सरकारबाट पाएको भनेको जम्मा 25,000 मात्र हो, त्योभन्दा बढी छैन।
त्यति मात्र हो, छैन।
अब यस्तो जाडो महिनामा न्यानो कपडाहरूको गराएको छ कि छैन सरकार?
अब त्यो पाइएछ भने छुट्टै कुरा हो, अब यहाँभन्दा अघि चाहिँ छैन। अब जस्तै भनौँ, अब पहिलो किस्ता चाहिँ नि ठाउँ ठाउँमा चाहिँ 50,000 चाहिँ नि बाँडिराखेको छ। अब त्यो पाएका पनि छन्, पाउनेहरूले पनि पाएका छन्। अब अरू कुरा अब खोइ, अब नयाँ कुरा केही पनि थाहा छैन यहाँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुरहरू कुन संस्थाबाट आउनुभएको?
हामी लायन्स क्लबबाट आएका हौँ।
लायन्स क्लबबाट आउनुभएको होइन?
हजुर, लायन्स क्लब पनि एउटा समाजसेवा गर्ने एउटा संस्था हो। त्यसैबाट हामी भोलिन्टियर गर्नु भनेर 3 दिनको भोलिन्टियर गर्नु भनेर हामी अस्ति आइपुगेका छौँ।
हामीले विभिन्न सञ्चार माध्यममा सुनेका थियौँ होइन, लायन्स क्लबले विभिन्न व्यक्तिहरू गएर श्रमदान गर्यो गिरनचौरमा होइन, त्यो श्रमदान गर्दा तपाईँहरूलाई कस्तो महसुस लाग्यो?
एकदमै रमाइलो लाग्यो, किनभने हामीले धुर्मु सुन्तलीले गरेको यो महान अभियानलाई सफल पार्नको लागि हामी पनि हातमा हात र साथमा साथ दिन्छु भनेर हामी मिलाएर आएको हौँ। अनि हामी पनि यस्तै समाजसेवा गर्दै हिँडिरहेको लायन्स क्लब हो। त्यसैले यहाँ पनि हामीले केही श्रमदान गरौँ र अनि अरू पनि नयाँ पिँढीहरूलाई पनि एकदमै एउटा ज्ञान होस् भनेर हामी यहाँ आएको हौँ र हामी पनि काम गऱ्यौँ। एकदम खुसी लाग्यो र उहाँहरू त एकदम साँच्चै नै भगवान् हुनुहुन्छ। उहाँहरूको इन्सपिरेसनले गर्दाखेरि हामी यहाँ आइपुगेका छौँ। अब हामी जस्तो यङ जेनेरेसनहरूलाई पनि एकदमै इन्सपायर भएका छौँ, अब काम गर्नको प्रेरणा मिलेको छ।
अब यहाँ तपाईँहरू श्रमदान गर्दा होइन जनताहरू कतिको खुसी भयो?
मलाई मेरो 3 दिनको एक्सपिरियन्स अनुसार मलाई यहाँको जनताहरू हेर्दाखेरि साह्रै खुसी हुनुहुन्छ। जति सरकारसँग खुसी हुनुहुन्छ उहाँहरू धुर्मु सुन्तली फाउन्डेसनबाट खुसी हुनुहुन्छ। हामी आफै पनि एकदमै इन्सपायर भएका छौँ होइन। हामी पनि यस्तो यस्तो धेरै सेवा गर्दै हिँडेको मान्छेहरू उहाँहरूले गरेको देखेर हामीले त केही पनि गरेको छैनौँ र सरकारहरूबाट त्यति धेरै खुसी त हुनुहुन्न उहाँहरू जति सुन्तली धुर्मुसबाट खुसी हुनुहुन्छ। त्यसैले उहाँहरू त एकदम साँच्चै नै भगवान् हुनुहुन्छ।
सरकारले गर्न सकेको काम कलाकारले गर्ने, यसलाई कसरी हेर्नुहुन्छ?
यो त एउटा के हो भने सरकारले कसरी हेर्छ यस्तो यो भूकम्प पीडितहरूलाई कसरी हेरिरहेछ त्यो त सबैले थाहा भइरहेको कुरा हो। तर सर यो कलाकारहरू अहिले वास्तवमा एकदमै भोलिन्टियरको रूपमा जन्मिरहेका छन्। पहिलाको पहिला कलाकारहरूले के के गर्थे, कसो गर्थे, तर अहिलेको कलाकारहरूले चाहिँ वास्तवमा एकदमै समाजसेवा बढी बढी लाग्ने अनि अलिकति दिन दुखीहरूलाई सहयोग गर्ने यस्ता कलाकारहरू धेरै देख्यो। आज पनि हामीले हरिवंश मदन कृष्ण दाईहरूलाई देख्यौँ, एकदम खुसी लाग्यो। उहाँहरूले पनि एकदम इन्सपायर गर्नुभएको छ सबैलाई। र सुन्तली धुर्मुस त अब एकदमै यही अभियानलाई लागिरहनु भएको छ, एकदम अनेस्ट वेले हिँडिरहनु भएको छ, एकदम खुसी लागेको छ हामीलाई।
सरकारलाई अब तपाईँहरू होइन भूकम्प पीडितमा परेका जनताहरूलाई आवास निर्माण गर्न के सल्लाह दिनुहुन्छ सरकारलाई?
अब सरकारले त आजबाट पनि धेरै पाठ सिकिसकेको छ। हुन त सरकारले नगरेको ठाउँहरू त छैन, गरिरहेछ, तर पनि यसरी जसरी सुन्तली धुर्मुसले गरेको छ त्योभन्दा पनि धेरै गर्नको लागि उनीहरूले आज पाठ सिकिसकेका छन्। अब मैले त के भन्छु भने यो सुन्तली धुर्मुसको यो फाउन्डेसनलाई एकदम पब्लिसिटी गर्नुपर्छ, ताकि हरेक कुना कुनामा यो यसको कुराहरू गइसकेपछि सरकारको पनि ध्यान जान्छ र विभिन्न यो बाहिरी संस्थाहरूले पनि एकदमै ध्यान जान्छ, उनीहरूलाई पनि एकदम प्रेरणा हुन्छ यो काम गर्नको लागि र सरकारलाई पनि घचघचाउन सक्छ यो संस्थाहरू अनेक संस्थाहरूबाट। त्यसैले मलाई लाग्छ पब्लिसिटीको धेरै खाँचो छ यो संस्थाको लागि।
हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद।
अब तपाईँहरू कुन संस्थाबाट आउनुभएको?
हामी लायन्स क्लब अफ काठमाडौँ।
हजुर, अब यो गिरिनारायण चौर बस्तीमा तपाईँहरूले श्रमदान गर्नुभयो होइन, त्यो श्रमदान गर्दा कतिको महसुस, कस्तो महसुस लाग्यो?
हजुर, हामी अत्यन्तै खुसी भयौँ र हामी आभारी छौँ धुर्मुस सुन्तलीप्रति, किनभने उहाँहरूले यो नमुना बस्तीको सुरुवात गर्दाखेरि हामी जस्ता सयौँ भोलिन्टियरहरूले आफ्नो ठाउँबाट श्रमदान गर्न पाए। त्यसमध्येका हामी केही भाग्यमानी छौँ, केही भाग्यमानी साथीहरू पनि आयौँ र 3 दिन हामीले जिउ जान लगाएर आफ्नो श्रम दिने मौका पायौँ। यसको लागि हामी एकदमै धेरै आभारी छौँ गिरानचौरवासी, स्पेसली धुर्मु सुन्तलीप्रति यो फाउन्डेसन।
तपाईँहरू श्रमदान गरिरहँदा होइन यहाँका जनताहरू कतिका खुसी भयो?
हामीलाई त हामीले यति धेरै सम्मान पायौँ, हामीले यो अपेक्षा गरेका थिएनौँ। हामी दालमोट चिउरा खानुपर्छ र भोलिन्टियर गर्नुपर्छ भनेर आएको मान्छे हामीले अत्यन्तै सुविधा सम्पन्न होटलमा पाउने सुविधा यहाँ पायौँ। यहाँका मान्छेहरूले हामीलाई एउटा भगवान् जस्तो सोच्नुभयो, जबकि हामी भनेको 2 दिन 3 दिन श्रम गर्न आएका छौँ। जसरी हामीले यति धेरै सम्मान पायौँ, अब हामीले सोच्न सक्छौँ धुर्मु सुन्तलीले कति सम्मान पाएका होलान्। त्यसैले हामीलाई यहाँको मान्छेहरू, यहाँका चाहिँ स्थानीयवासीबाट हामीले जुन अपेक्षा राखेका थियौँ त्योभन्दा हामीले कैयौँ गुणा बढी सहयोग उहाँहरूले गर्नुभएको चाहिँ आदर, उहाँहरूले दिनुभएको रेस्पेक्टले हामी धेरै धेरै आभारी भयौँ पनि।
सरकारले गर्न सकेको काम धुर्म सुन्तलीले गर्ने, यसलाई कसरी हेर्नुहुन्छ?
यो त अब वास्तवमा भन्दा सरकार लज्जित हुनुपर्ने हो यो कुराले, किनभने हरेक ठाउँमा हामी सरकारविहीन भइरहेछौँ। आज भूकम्प गयो, सयौँ मान्छेको हताहती भयो, कैयौँ मान्छे घरबारविहीन भए, कैयौँ मनहरू टुक्रेर गए, तर सरकारले यस किसिमको कुनै त्यस्तो योजना ल्याउन सकेन जुन कुराले प्रत्यक्ष जनतालाई छोओस्। तर धुर्मु सुन्तलीले जस्तो तपाईँको काभ्रेको त्यहाँ डाँडा गाउँमा पहाडी बस्तीहरूको लागि जुन योगदान गर्नुभयो त्यसको तुरुन्तै एउटा प्रोजेक्ट लिएर यहाँ आउनुभयो र समयको कुरा हुन्छ। हेर्नुहोस्, तपाईँको 4 महिना समथिङ 6 महिनामा यत्रो चाहिँ तपाईँको धुर्मु सुन्तलीले आयोजना गरेर अरू सहयोगी हातहरूको उसमा यति ठुलो प्रोजेक्ट सम्पन्न भएको छ। सरकारले सिक्नुपर्छ। सरकारले कुनै पनि प्रोजेक्ट 2 महिना 3 महिना लिएको प्रोजेक्टलाई 6 महिना 1 वर्ष 2 वर्षसम्म लगाएको हामीले देख्छौँ। त्यो हुनाले एउटा व्यक्ति एउटा कलाकारले गरेको यो काम एकदमै सराहनीय छ। सरकारले सिक्नुपर्छ यसबाट कि भोलि हामी नचुकौँ भनेर। यो देशमा सरकार छ, यदि त्यस्तो किसिमको प्रत्याभूति दिन्छ भने सरकारले यो यस्ता ठाउँहरूमा, यस्ता धेरै ठाउँहरू लुकेका छन्। यो भूकम्प पीडित मात्र होइन, भूकम्प लगायत बाढी छन्, पहिरो छन्, कतिपय मान्छेहरू जोखिममा छन्। यस्तो ठाउँमा चाहिँ सरकारले आफ्नो उपस्थिति जनाएन भने भोलि सरकारलाई हेर्ने जनताको दृष्टिकोण बदलिन सक्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।